नमस्ते, स्वागत छ आजको विशेष भिडियोमा। र आजको दिन चाहिँ एकदम राम्रो क्यान्डल बनेको छ नेप्सेमा है त। तपाईहरु हेर्न सक्नुहुन्छ, तपाईहरुले यसलाई चाहिँ एक किसिमले पर्फेक्ट एउटा ह्यामर क्यान्डल भनेर भन्न सकिन्छ है। र हिजोको जुन एउटा ठुलो न्युजले गर्दाखेरि एउटा र्याली थियो, त्यो र्याली पश्चात चाहिँ आज मार्केटले एउटा करेक्सन लिन्छ भन्ने धेरै मान्छेलाई आशा थियो है। लगभग यहाँ पनि त्यही सिनारियो रिपिट भएको थियो नि त। एकचोटि ठुलो न्युजले गर्दाखेरि लगभग सर्किटले पनि कारण भएको थियो र भोलिपल्ट ठुलो करेक्सन आएको थियो। आज पनि त्यही एक्सपेक्ट थियो मान्छेहरूलाई, तर मान्छेहरूलाई बजारले आज मजाले झुक्काइदिएर चाहिँ हिजोको भन्दा पनि क्लोजिङ आज माथि दिएको छ। र सबसे राम्रो कुरा भनेको आज ह्युज भोल्युम देखिएको छ हिजोको भन्दा है। र यो भोल्युम पनि विशेष गरी कुन रूपमा देखिन्छ भन्दाखेरि चाहिँ पछि मार्केट बढेको बेलामा चाहिँ भोल्युम राम्रो देखिएको छ। जस्तै हेर्नुहोस् त, सुरुमा चाहिँ मार्केट घट्दाखेरि 929 मिलियनको भोल्युम थियो भने पछिल्लो लास्टको एक घन्टामा चाहिँ 1.8 अर्बको भोल्युम, 1.84 बिलियन भनेपछि लगभग डबल भोल्युमले चाहिँ मार्केट बढ्दाखेरि चाहिँ भोल्युमले मार्केटलाई राम्रो सपोर्ट दिएर चाहिँ लास्ट आवरमा चाहिँ मार्केट 16 पोइन्ट मार्केटले रिकभरी गरेको देखिएको छ है। निकै महत्त्वपूर्ण कुरा आज भएको छ मार्केटमा है। र यसो हेर्ने हो भने बोलिङ्गर ब्यान्डको पनि ठ्याक्कै एक्ज्याक्टली मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिएर चाहिँ मार्केटमाथि बढेको जस्तो देखिएको छ। र आजको दिनमा मार्केट बढ्दाखेरि चाहिँ सबभन्दा राम्रो पर्फर्म गरेको स्टक चाहिँ हाम्रो फाइनेन्स सेक्टर रहेको छ है। यसको बारेमा म तपाईँहरूलाई राम्रोसँग भन्ने नै छु। त्योभन्दा पहिला हिजो हामीले के भनेको थियौँ र आज के भयो हेरौँ है त। हिजोको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले, वान डे अगो हामीले चाहिँ एनआरएममा राम्रो चाम देखिएको छ है। एनआरएममा चाहिँ हामीले राम्रो चाम देखिएको छ भनेर विशेष गरी मैले तपाईँहरूलाई यो एउटा ट्रेन्ड लाइन पनि खिचेको थिएँ अनि एउटा मैले इन्भर्टेड हेड एन्ड सोल्डर पनि मैले देखाएको थिएँ है त। हो, आज म यसकै फलोअप गर्छु है त। यसको अवस्था के भयो भन्दाखेरि हिजोको दिन र आजको दिनमा के कस्तो फरक हो भनेर है त। ल यहाँ हेर्नुहोस् है, हामीले सुरुमा एनआरएम भन्ने स्टकमा हेरौँ। यहाँ हेर्नुहोस् त, एनआरएम आज लगभग उच्च भोल्युम 1 लाखभन्दा माथि भोल्युमले चाहिँ एनआरएम चाहिँ लगभग आज बढेर गएको छ है। र भोल्युम पनि हामीले हेर्ने हो भने एभरेज भोल्युमभन्दा निकै राम्रो भोल्युम आज देखिएको छ है त। ल हेर्नुहोस् त, यसको एभरेज भोल्युम चाहिँ 80,000को हाराहारी थियो भने लगभग धेरै पछि लगभग 2 हप्तापछि लगभग एभरेज भोल्युमभन्दा माथि चाहिँ एनआरएममा भोल्युम आएको छ। यो भनेको निकै राम्रो एउटा पक्ष हो है एनआरएममा पनि। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ एनआरएम त बढेर गइहाल्यो है। अब यसको लागि यसको टार्गेट यसको के हुन्छ त अब भन्ने कुराहरू चाहिँ विशेष गरी भन्दाखेरि चाहिँ अब एक लेभलको सप्लाई जोन हेर्ने हो भने यसको यहाँ चाहिँ यसको एक लेभलको सप्लाई जोन चाहिँ देखिएको छ है। यो एउटा लङ टर्म सप्लाई जोन हो है, बुझ्नुभयो नि, यो एउटा लङ टर्म सप्लाई जोन हो। र अर्को एउटा राम्रो पक्ष के पनि देखेको छ भन्दाखेरि चाहिँ एनआरएमले चाहिँ एउटा लगभग हामीले यसो जिगज्याग लगाएर हेर्ने हो भने जिगज्याग लगाएर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ लगभग यहाँबाट एउटा लोवर लो बनाएको अवस्थापछि चाहिँ यहाँ पनि फेरि लोवर लोको सिरिज जारी थियो र अहिले चाहिँ एउटा हायर हाई बनाएर माथि जान आँटेको कि जस्तो भन्ने एउटा अनुमान चाहिँ हामीले एनआरएममा देखिन्छ है। जहिले पनि ट्रेनलाई चाहिँ सकेसम्म चाहिँ पहिले राइड गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ है, बुझ्नुभयो नि। त्यही भएर चाहिँ यस्तो ट्रेन अब यो त एउटा इन्डिपेन्डेन्ट सेक्टरमा पर्छ नि त, लगभग भन्न खोजेको मिडिया त अरू केही पनि छैन नि त होइन। भले यसको फन्डामेन्टल खासै राम्रो नहोला तर टेक्निकल्ली चाहिँ यसमा चाहिँ हेर्नुहोस् तपाईँहरूले यस्तो मजाको भोल्युम, यो बेला पनि मैले भनेको थिएँ 2 लाखको भोल्युम, 2 लाखको भोल्युम होइन। अनि अहिले पनि बिस्तारै भोल्युम बढ्दाखेरि मजाले मार्केट बढ्दाखेरि भोल्युमले साथ दिनु भनेको चाहिँ यसको निकै राम्रो पक्ष हो है त। अब यसलाई चाहिँ हामीले बोलिङ्गर ब्यान्डभन्दा पनि माथि बसेको छ र भोलि अलिकति यो लेभलबाट यो रिटेस्ट गर्न आएर त्यो 396 भन्दा पनि लगभग 405 हाराहारीको लेभलसम्म चाहिँ आयो भने पनि यो एउटा खरिदको मौका हुनसक्छ है त। अब खरिद बिक्री त आफै गर्नु होला है, त्यही पनि एउटा तपाईँलाई सजेसन चाहिँ मैले यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर भनेको छु है। र आज फाइनेन्समा चाहिँ के कस्तो भयो भन्दाखेरि चाहिँ आज फाइनेन्समा एकदम ऐतिहासिक भोल्युम आएको छ है, बुझ्नु पनि। फाइनेन्स चाहिँ यो चाहिँ एकदम ट्रुली ब्रेकआउट क्यान्डल सहित विथ ह्युज भोल्युम चाहिँ आज फाइनेन्स चाहिँ माथि बसेको 6% भनेपछि आज फाइनेन्सको ओभरअल सबै सेक्टरहरू चाहिँ आज फाइनेन्स चाहिँ माथि नै बसेको छ र फाइनेन्समा अब क्लियरली एउटा हायर आएको सिरिजमा फाइनेन्स हिँडेको हामीले देख्न सकिन्छ है त। अब फाइनेन्समा चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ यसो हेर्ने हो भने हेर्नु है, फाइनेन्सको अब सबै स्टकहरू चाहिँ लगभग बढेर गइसक्यो। जस्तै अब एनएफएस पनि लगभग 1000सम्म पुगेर आएको स्टक हो होइन, खासै फन्डामेन्टल राम्रो होइन। अब हाइक्याप फाइनेन्सको चल्न आँटेको जस्तो देखिएको छ। जस्तै अब आइसिएफसी भन्ने फाइनेन्स पनि यो पहिला राम्रो चल्ने फाइनेन्स हो, आज पनि यो राम्रो चलेको छ है। र यसपछि अर्को चाहिँ यो 622 छ। अनि एमफिल भनेको फन्डामेन्टल्ली फाइनेन्सको सबभन्दा राम्रो भनेको यो स्टक हो है। यसमा एकदम ऐतिहासिक भोल्युमहरू चाहिँ लगभग 3,97,000 भनेको लगभग 4 लाख हाराहारी भोल्युम चाहिँ यसमा आएको छ भनिसकेपछि यसमा पनि अब यो फन्डामेन्टली पनि राम्रो हो। र विशेष गरी यसमा एउटा हामीले लामो टाइममा हामीले हेर्छौँ भने एउटा लङ टर्ममा हेर्नुहोस् त लगभग जुलाई 11 हाराहारीदेखि अहिले जुलाईसम्म लगभग 1 इयरको एउटा यहाँ मजाको एउटा एकुमुलेसन रेन्जमा चलेको छ र यो एउटा बक्सलाई चाहिँ यसले एकुमुलेसनलाई चाहिँ आज चाहिँ ह्युज भोल्युमको साथ चाहिँ यसले तोडेको छ है। याद राख्नु होला, यो एउटा बक्स रेन्जमा थियो यो चलेको र बारम्बार यो लेभललाई रेसिस्टेन्स र यो लेभललाई सपोर्ट माग्दै हिँडेको चाहिँ बिस्तारै बिस्तारै यसले यहाँ एउटा चेन्ज अफ क्यारेक्टर गरेको थियो हायर हाई बनाएर। त्यसपछि चाहिँ विथ स्पाइक इन भोल्युम होइन, कुनै पनि रिटेलरहरूलाई चाहिँ खरिद गर्न नदिकन यो चाहिँ बढेको छ भने अब यो पनि लगभग एकचोटि रिटेस्ट गर्न आयो भने यसमा पनि हामीले एउटा इन्ट्रीको राम्रो सेटअप देख्न सकिन्छ है त। हस् त आजलाई यति। हजुरलाई भिडियो कस्तो लाग्यो निश्चय पनि मलाई प्रतिक्रिया दिनु होला। सबैको जय होस्, सबैको मङ्गल होस् है त। नारायण हरि हरि।